देख्न सक्नुहुन्छ ड्राइभर कत्रो छ।
यो भिडियो क्लिक गरिदिने मान्छे चाहिँ अलिक सस्पेन्स छ ल।
बल्ल बल्ल आइपुग्यो। देख्न सक्नुहुन्छ ड्राइभर कत्रो छ। के च्यातेछ? आम्बो कत्रो है दुईटा। वाट यो चाहिँ कत्रो के पट्ट नै गएछ र।
7-8 घन्टाको हिँडाइपछि बल्ल बल्ल नानाको घर आइपुग्यो। आज चाहिँ हाम्रो मोमो खाने कार्यक्रम हुँदैछ। म चाहिँ मोमो बनाइरहेको छु।
मोमो बनाउँदै हुन्छ हाम्रो नाना हुनुहुन्छ माथि, यहाँ छ्यामा, यहाँ हाम्रो सबभन्दा कान्छा भाइ, आमा। अनि यो भिडियो क्लिक गरिदिने मान्छे चाहिँ अलिक सस्पेन्स छ ल गाइज। मोमो हेर्नुहोस् हाम्रो।
हामी चाहिँ हलेसी जाँदैछौँ। यस्तो बादल लागेको छ। ओ my God. 6:30 भइसक्यो, त्यही पनि यस्तो बादल। 9 बजीसम्म यहाँ बादल यत्तिकै लाग्छ अरे। होसियार होइन र राम्रो। यहाँ चाहिँ हाम्रो हिलो बाटो भएर यस्तो भयो। हिलो बाटो भएर नानाले ल्याउन सक्नु भएन। कुना कुना आउनु भएको भए हुन्थ्यो बरु। कुदाउनु हुने रहेछ, धर्याङ मर्याङ गर्दै भयो।
यो बाटो अप्ठ्यारो, मैले यो बाटो हिँडेको छैन के।
या या या। थोरै छैन लाइन, यहाँदेखि माथिसम्म लाइन, यहाँदेखि माथिसम्म। के हो भसथान भन्छ कि के भन्छ यो ठाउँलाई? यस्तो भिड छ, यस्तो भिड छ यहाँ, कुरै नगरौँ।
हामी चाहिँ हलेसीको दर्शन गरेर खाजासाजा खाएर फर्किरहेका छौँ। अघि जाँदा चाहिँ दाइसँग गएको थिएँ, आउँदा चाहिँ नानासँग आएको। कस्तो डर डर लागिरहेको थियो नानासँग बस्नलाई। चलाउने मान्छेले चाहिँ हेलमेट लाउनु भएको छैन, म बस्ने मान्छेले चाहिँ हेलमेट लगाइरहेको छु क्या।
जानु पर्छ। हेलमेट लाउने त को छ ड्राइभर चाहिँ? हिजो हिँडेर खोटाङ आएको, हालत यस्तो छ। मालिस लु ल कसलाई फिलिम मालिस गरागर गर्नुपर्छ।
आज धेरै नहिँडी आज पनि अनि झन् अटोमै गएको।
अस्ति नै त्यो जाँदाखेरि
त्यसमा पनि यहाँ मात्रै दुइटा
खतरा हान्यो।
दुइटा खक्र।
मसाज छ्यामा प्ल्याट बनाइदिनु, भोलि हिँड्दा डर।
भयो त पिन्ते।
वेट धेरै हुन्छ भने क्या, सिलिन्डरमा भोलि पर्सि जान्छ, अर्को पनि सन्चो छ क्या त्यसलाई।
नो नो, मैले टोयाङको बल खाइदिएँ सबै।
अनि त्यही भएर अनि यो मात्रै भनेको तपाईँको कुरा गर्नुभयो, ग्यास पनि झार्छ नि भन्नु
ए भइहाल्यो नि त।
र मैले रोक्नु लगाइदिनु स्वामीले।
र त नि। अनि रोकेर अनि पर्खिरहेको हुन्छ होइन, त्यो धेरै वेट भएपछि सक्दैन नि त मान्छे पनि।
यही
बाटो कच्चा छ।
त्यो होइन, त्यो तिम्रो हेर त रेड आइरहेछ, त्यो हान्नु मिल्दैन तिमीले।
एकछिन बाटोमा हराइयो, हेर पारी जानु पर्यो।
हाई एभ्रिवान, हौवा सेवा। आज चाहिँ हामी बिहानै आफ्नो घर फर्किँदैछौँ, 2 दिन नानाको घर बसेर।
भिड यस्तै कोसी हो तल। कोसीमा कहिले झरी पुगेर पारी जानु, त्यो उकालो गयो माथि बादल भएको ठाउँमा हो पुग्नुपर्ने। ए त्यो बादलभन्दा माथि पो त र। यस्तो बाटो हेर, झोर कस्तो खोजेको र यो बाटो त होइन साह्रै झोर रहेछ हौ। राम्रो राम्रो कुरो हेर।
उता चाहिँ नदेखाउने फेरि।
यो कुरोले घोच्यो भने क्यान्सर समेत हुन्छ मान्छेलाई, यस्तो डेन्जर हो क्या यो काँडा।
मलाई घोचिछ पो दुईचोटि।
अनि मलाई त घोच्छ, कम डेन्जर हुन्छ यो। थोरै छ। राम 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 राम।
किरा हो। ओइ किरा किरा ऊ निकाल।
बाटोमा सरिफा कति धेरै,
हामी चाहिँ 1 घन्टा जति कुरो केलाएर ओह्रालो लाग्यौँ। यो बाटो झन् यति धेरै डेन्जर थियो, यति धेरै डेन्जर, भिड पनि यति धेरै थियो।
कुरो कति धेरै
अनि हामीले बाटोमा झर्दा झर्दै आँटा भेट्यौँ, आँटा टिप्दै टिप्दै झऱ्यौँ।
आटा धेरै भएर के गर्नु?
कतिले चाहिँ यो आँटालाई सरिफा भन्दो रहेछ, हामी चाहिँ आँटा भन्छौँ।
त्यो सानो
यो बाटो यति अप्ठ्यारो थियो, भिड पनि थियो।
कति हो त मैले
यहाँ पहिला गोठालो गर्न आउँदा मान्छे लडेर नि मरेको थियो अरे।
यस्तो बाटो छ गाई,
अप्ठ्यारो अब
झन्डै अहिले म लडेँ।
यो सक्छ अब त।
सक्छु यति त।
यहाँ चाहिँ कस्तो भिड झन् हेर,
तपाईँहरूलाई लाग्छ यति त भिड छ भनेर, होइन है गाई, रियल आउनु न अनि थाहा हुन्छ यत्रो भिड।
कति भिड छ कति।
झन्डै लड्यो होइन, हेर्दा पनि यति। आहा के गर्नुभएको?
कस्तो मजाले मानेको है, हेर न
आहा केटा हो कि केटी हो?
ओछ्यानमा हेर।
एकछिन न। ए हाँसेको हेर्नु, हेर न अर्को आयो।
ए यो आएको हेर न, ला बुबु खा, बुबु बुबु खा।
आहा
साथी साथी है।
हामी अब उता जान आँटेको।
यो त कस्तो लाटा रहेछ हेर न।
कसरी?
के हो यो?
खै के हो? चाकुला।
सु गर्ने ठाउँ रहेछ।
ल
म त सुँगुरको दुध हुँदैछ अहिले, केटाको त्यो पनि। ए ए ए बुबु खाने भन्छ। फाइनली फर्किसक्यौँ। कुद अगाडि जाउँ न, अगाडि कुद्नु।
फाइनली गाइस 3 घन्टा हिँडेर तल कोशी झरिसक्यौँ। अब चाहिँ हामी 5-6 घन्टा उकालो हिँडेपछि मात्रै हाम्रो घर पुगिन्छ।
आज चाहिँ हामी फर्किसक्यौँ। यस्तो छ कोसी पनि